हेलो हाई नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि आज चाहिँ हामी विशेष गरी बिहे खानु जाँदैछौँ। हाम्रो गाउँघरको बिहे चाहिँ के कस्तो हुन्छ त, ठाउँ अनुसार त आफ्नो आफ्नो चलनहरू हुन्छ नै। तपाईहरुकोतिर के कस्तो हुन्छ, हाम्रोतिर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ म भिडियो मार्फत देखाउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै म चाहिँ भिडियोतर्फ लागेँ। साथीहरू, बाटो चाहिँ यस्तो छ, बाटो घाटाहरू चाहिँ यो चाहिँ के को बोट्ने आमा यस्तो
यो घाँस
के पारिया
लेपारिया
कुर्था त नि तपाईँको छैन छ त पछाडि त। हामी चाहिँ जाँदैछौँ लुइँ लुइँ गाईचहरू यति। हामी चाहिँ यता पहिलेको पुरानो मूल बाटोतिर लाग्यो साथीहरू। धेरै कति 15-20 वर्षपछि नै हिँड्ने होला यो बाटो।
दाबु जस्तै छ पुरानो यो घर हाम्रो पुर्खौलीको।
यो चाहिँ पुरानो घर हाम्रो पुर्खौली रुङमाङहरूको अरे यस्तो छ। यो चाहिँ कप्तान घर भनेर पहिले चाहिँ चिनिन्थ्यो। यहाँनिर धेरै बस्नुभयो पहिले पहिले मान्छेहरू, अहिले चाहिँ हुनुहुन्न। अनि जे होस् अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ यी होइन, पुरानो घर कप्तान घर भनेर चिनिन्छ ल यसलाई चाहिँ कप्तान घर यस्तो छ। अनि साथीहरू यो बाटो त म त साँच्चै होला 10-15 वर्षै भयो नहिँडेको। 10-15 वर्ष पछि म आज हिँड्दैछु। मलाई खुसी लागेको छ। पहिले हामी सानोमा यतैबाट स्कुल जान्थ्यौँ होइन, साथीभाइहरूसँग हिँड्थ्यौँ। अनि त्यसपछि यो बाटोदेखि माथि रोड खन्यो, अनि रोड खनेपछि रोडै रोड हिँड्यौँ। यो बाटो त त्यतिकै त्यतिकै भएको थियो, तर अहिले चाहिँ मान्छेहरू हिँड्नु नै हुँदो रहेछ, राम्रै रहेछ मूल बाटो हो पहिलेको पुरानो। साथीहरू पुल त यहाँको त अनि यस्तो पो भएको रहेछ त नि यहाँ त। ए पहिले पानी बोलाउँदाखेरि पहिले हामी पानीहरू आउँदाखेरि यताबाट जान्थ्यौँ, पुल यहाँ थियो र यहाँबाट स्कुल पढ्दा। अहिले त पुल सुल खतरनाक भएछ साथीहरू। पहिलेको बाटोहरू चाहिँ यस्तो छ खोला।
नचिनेर
हो र।
जुना दिदी भिडियो गर्दै हिँड्ने रहेछ, म चिन्दिनँ झन् पो।
हो र।
झन् फुपूलाई त को को गाह्रो छ चिन्नु।
ए
कुच्छु गुटुङ।
हो र, यस्तो छ बाटो चिप्लेर
परेर हुन्छ।
पानी उ भएछ। अझै यता चाहिँ अलैँची मरेको रहेनछ। पहिले हामी यहाँ थोरा काम गर्न आयौँ त फुपू। यो अलैँची गोर्नु कति आउँथ्यौँ नि। अनि यत्रो 8-9 वर्ष भइसक्यो हुगे पिर्तीहरूको। अनि यो अझै पनि नमरेको हो कि यो लगाउँदै गर्दै गरेको नि बिरुवा। यता हो भने अलैँची खेती छ है, अलैँची नै अलैँची। बाटो फेरि उस्तै। यो कुरो भन्ने चिज चाहिँ नि साथीहरू जताततै नै रहेछ है। राम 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 राम, कुरोको बाटो हिँड्दैछ। मै हिउँदामा नि यति ठुलो पानी कसरी भन्ने कुरो आयो। ठ्याक्कै हामी चाहिँ जङ्गल घारीबाट कुरो घारीबाट बल्ल बल्ल निस्क्यौँ है। यो चाहिँ स्कुल हो, यहाँ चाहिँ 5 कक्षासम्म छ। यो चाहिँ ज्ञानोदय प्रावि हुगे ज्ञानोदय आधारभूत विद्यालय। साथीहरू, यो चाहिँ यो स्कुलको नाम चाहिँ विद्यालय श्री ज्ञानोदय आधारभूत विद्यालय चाहिँ हाम्रो गाउँ नजिकै हो। 5 सम्म हुन्छ। टिफिन टाइम रहेछ, नानीहरू रोएर के विद्यार्थीहरू चाहिँ खासै धेर छैन रहेछ। अहिले चाहिँ टिफिन टाइम रहेछ। टिफिन टाइममा पुरै गोल खेल्नु हुँदैछ दाजु। को हो चाहिँ?
एक भाइ चाहिँ खै त? अनि ऊ चाहिँ ए दुई भाइ नै छैन म त एक भाइ।
स्कुलको चहलपहलहरू चाहिँ यस्तो रहेछ। हामी चाहिँ यहाँ बिसाउने हो एक ताल। अब
खुट्टा भाँचिँदैन देखाउनु त एकचोटि।
मेरो चप्पलले खुट्टा भाँचिँदैन भन्छ।
चप्पल पनि हाँसै उठ्दो यस्तो खालको ब्याग हुन्छ भनेर थाहा नै थिएन मलाई।
नानी नाम्बोको लागि त चाहिँ
को झरे 4-5 चोटि भइसक्यो।
हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। एक टेकान है यो चाहिँ हाम्रो, होइन एक टेकान हो।
किशोरकोमा? अनि मेरो पाला हिजो अस्ति गएर उनी
बुन छत अरे यो चाहिँ बुन छत।
यता मेरो उको 2000को।
यस्तो राम्रो
बेलाको खुट्टा ढोक्न आएको हो।
लाग्यो है। हामी चाहिँ ओह्राली अब हो हुगे स्कुल मुनि ओह्राली लाग्यो है लाग्यो। हाम्रो यो घरको है
तर अझै बनाइसकेको रहेन है।
रहेछ। कस्तो दामी घर छ है, यस्तो राम्रो। बेलुकासम्म घामले पनि भेट्ने है बहिनी, दामी के।
बिहानदेखिको बेलुकासम्म है घामले चाहिँ।
कार्य घर चाहिँ उता तल्लो निलो टिन लगाएको। साथीहरू हामी चाहिँ पुग्न लाग्यो अब। यता चाहिँ कोदोहरू पुरै टिपिसक्नु भएको रहेछ। आमामा यो चाहिँ हाम्रो लेकको अङ्गुर अङ्गुर है।
अर्ग्यानिक अङ्गुर
कार्य घर चाहिँ यही यही बेहुला बेहुली चाहिँ बेहुला बेहुलीको तस्बिर चाहिँ यहाँ यस्तो छ। यता रहेछ है रोटी रक्सी खाने ठाउँहरू चाहिँ हाम्रो।
यहाँ मितु
हुन्छ। वा त्यो चाहिँ खनाउने दिदी अचार तपाईँको खाउँ है रोटी। अब कार्य घरको माहौलहरू चाहिँ यस्तो छ।
ठिक छ। के के हो यो रितहरू पनि। ट्र्याक्टर आयो, ट्र्याक्टर। के का हिँड्ने
लिएर आइज भने कहाँको बोला न, यहाँ राख केटा त्यो गाँठ्यो पानीले
हाम्रो गाउँघरको।
पानी लौ ढोकनी नलमल सुन्नै। यो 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 चाहिँ त्यहाँ एउटा ठुम्से र त्यो ठुम्सेमा उताको सामान यो चाहिँ यो होइन। यो सकिएपछि है, सकिएपछि यो यता यो यो चाहिँ माइक हो। दुईटा भन्दा
स्वीकृति, ओइ स्वीकृति, स्वीकृति भरा हेर्नु यहाँ।
चाँड थोरै मात्रै बना केटा, चाँड खाने धेरै मान्छे छैन होला। पल्टाएर चलाउनु त यस्तो पल्टाउन
सञ्जय दादा धेर कराउनुहुन्छ यहाँ।
कराएको होइन भनेको
हेट गाई चोरु
हो त्यतिको दिनु न। हुन्छ छोड न छोड, त्यसलाई केमा दिने?
भयो काकीमा भयो नखाने म। रुमी पामीको ए यो चाहिँ।
माफी यस्तो दामी छ भान्जी, भिडियो नबनाउनु हौ।
यहाँ चाहिँ तातो पानी चिया जाडोमा टक्क चिया। खाना खाने बेला भयो है हाम्रो आज चाहिँ। अब यहाँबाट जुम गरेर हेर्नु
बस्नु न सजिलो
बेहुलीहरू, आजको बेहुली चाहिँ उहीँ हुनुहुन्छ। यहाँ बेहुला बस्नु खोज्नु हुँदैछ।
म बसेको पाइँदैन। दिदी त केटीहरूलाई सबै पठाइदिनु त। राँगा भन्दा राँगा मासु नखाने भनेर दिउँ न। राँगा मासु नखाने यसो उठाएर साइड गर्नु होला, सबै धर्नु न त जानु होला त। छोरा छोरा छोरा
अलिकति
त्यसो उता जानु एकजना ऊ
मलाई लगाइदिनु न।
कति उठ्नु? फरक रहेछ त। कति उठ्नु
मेरो बाघ नानीको
अचार लाग्दै।
भात खाएर उकाली खुइ कि खुइ सबैजना भेला भएर यहाँ भात खाएर निस्केकै साथीहरू, गाजा खाएर फेरि अब बाटो लाग्यो है। हामी सबै छुट्दैछौँ, अब छुट्दै छुट्दै कति भइन्छ हामी,
यति भन्छ होला।
कति
यति बाटो अब कति हुन्छ त्यहाँ पनि
यत्रोजना छौँ, अब छुट्दै छुट्दै
दुईजना एकजना
अन्तिममा हामी चारजना हुने
जाने चाहिँ चारजना ल उँभो चाहिँ हामी दुईजना नानीहरू दुईटा चारजना दुईटा हल्ला गर्दै माले झुलेहरू।
होला। हस्।
यतिको नानी कस्तो होला यहाँनिर देखाउनु त्यहाँ बसेको छ, जबरजस्ती निस्किनु बोक्नु नमान्नु अरे।
हो दुईटा लौ
ल अब यसरी चाहिँ अनि
ल छुट्टियो। हामी चाहिँ बारिँदै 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 यति भइयोस् गाइजहरू। अब हामी चाहिँ घरतिर लाग्यो, बाटोमा छौँ।